नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। विश्व राजनीति अत्यन्तै जटिल अवस्थामा पुग्यो, कित्ता काटको अवस्थामा पुग्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमाथि सधैँ एउटा आरोप लाग्थ्यो कि उनी दुईटा खुट्टा दुईतिर राखेर यात्रा गर्दैछन्, सैर गर्दैछन्, कुन दिन यिनी भयङ्कर दुर्घटनामा पर्छन्, यिनले कित्ता क्लियर गर्न सकेनन्। अमेरिकाको चुनाव हुँदै गर्दा नरेन्द्र मोदीले अबका बार ट्रम्पका सरकार भनेर बोलेका समाचारहरू पनि अहिले हामी पढ्न सक्छौँ, हेर्न सक्छौँ। तर उनलाई आज त्यही गलपासो भएको छ। ट्रम्पले 25% हुँदै 50% सम्म ट्यारिफ बढाइदिँदा आज यसले विश्वमा तरङ्ग ल्याएको छ। तर मोदी ट्रम्पको कुरा मान्न तयार छैनन्। उनी रुससँग एमओयु गरिराखेका छन्, रुससँग इन्धन किन्ने कुराबाट पछि हटेका छैनन्। ट्रम्पले पेलेको पेलै छन्, मोदी अगाडि बढेको बढै छन्। अब के साँच्चीकै मोदीले कित्ताकाट गरेका हुन् र कित्ताकाट कति सहज छ? उनी चीनको भ्रमणमा जाँदैछन् र यो वर्षको अन्तिमतिर रसियाका राष्ट्रपति भारतको भ्रमणमा आउँदैछ। के साँच्चीकै ट्रम्पले पेल्दा पेल्दा मोदी जुन कित्तामा गएका छन् त्यहाँबाट भारत सुरक्षित हुन सक्छ र मोदीले आफ्नो भारत जोगाउन सक्छन्? यदि भारत जोगाएछन् भने र जोगाउन सकेनन् छन् भने त्यसको प्रभाव के हुन्छ र यो विश्व राजनीतिमा खलबलिएको अवस्थाले नेपालको राजनीतिमा कस्तो किसिमको रिफ्लेक्ट हुन सक्छ, कस्तो किसिमको बाछिटा पर्न सक्छ? यहाँ केही त्यस्ता तरङ्गहरू देखिन थालेका छन्। रवि लामिछाने जेलमा बसिरहँदा बाबुराम भट्टराई भेट्न पुगेका छन्। त्यति मात्रै होइन, उनी बसेको जेलको तस्बिरलाई बाहिर ल्याइएको छ। साँचो हो झुटो हो थाहा छैन। उनले आफै बिगो तिरेर अब म निस्किन चाहन्छु, बाहिर बसेर मुद्दा लड्छु भनिराखेका छन्। यसका सिम्टमहरू के हुन सक्छन्? प्रधानमन्त्री भारतको भ्रमणमा जाने तयारीमा हुनुहुन्छ र मोदीले रेड कार्पेट बिछ्याउने लगभग पक्का भइसक्यो। यसको पछाडि के के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देलसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, हेलो, चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। चुरो कुरो टिभीका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, हामीले निरन्तर संवादमा भू राजनीतिको विषय चर्चा गऱ्यौँ, त्यसमाथि दक्षिण एसियाको एउटा उदाउँदो शक्ति इन्डियाको बारेमा पनि धेरै पटक चर्चा गऱ्यौँ। हामीले भनिराखेका थियौँ इन्डियाले छिमेक सन्तुष्ट पार्न सकेन, छिमेक सबैलाई चिडायो, एक्लै हो इन्डिया भनिरहेको थियौँ। त्यस्तै देखिन्छ, बङ्गलादेश त्यस्तै छ, पाकिस्तान त्यस्तै छ, नेपाल त्यस्तै छ, श्रीलङ्का त्यस्तै छ। अलिकति मालदिप्ससँग अहिले सम्बन्ध सुधार गरे जस्तो देखिन्छ, त्यो कति सत्य साबित हुन्छ। त्यति हुँदाहुँदै अर्को सुपर पावर अमेरिकासँग उनको जुन किसिमको रस्साकसी भएको छ नि, मोदीले कतिन्जेल थेक्न सक्छन्? के कित्ता क्लियर गरेका हुन् मोदीले? अब मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम त अहिले जुन खालको विश्वव्यापी रूपमा नै उथलपुथलको स्थिति हो के, यो के हो भन्दाखेरि चाहिँ ट्यारिफ वार जेसुकै भने तापनि चाहिँ यो अन्तिममा चाहिँ के हो भने सुपर पावरको वर्चस्व अथवा चाहिँ हेजमनको वर्चस्व चाहिँ गुम्दै गइरहेको चाहिँ सिम्टम हो यो। पहिला यसरी बुझ्नु पर्यो यसलाई। किन भन्दाखेरि उनीहरूले जुन रणनीतिले चाहिँ विभिन्न हट स्पोटहरू खडा गरेर खेलिरहेका थिए त्यो खेल चाहिँ अब करिब करिब बन्द हुने स्थितिमा पुगेको। जस्तो म तपाईँलाई चाहिँ टक्क 5वटा हटस्पोटको मात्रै कुरा गर्छु। पहिलो युक्रेन रसिया एउटा हटस्पोट हो। यो खास गरी अमेरिकन चाहिँ तपाईँको चाहिँ फरेन पोलिसी भन्नुहोस् कि उसको डिप्लोमेसी भन्नुहोस् कि उसको चाहिँ स्ट्राटेजी भन्नुहोस्, जेसुकै भन्नुहोस्, एउटा हटस्पोट चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ निर्माण गरेको। र त्यो हटस्पोटमा के भयो त भनेर भन्दाखेरि चाहिँ यसभन्दा अगाडिका लिबरल बाइडेनले चाहिँ त्यहाँनिर आगो छोसेर हिँडे र त्यसपछि गएर अहिले ट्रम्प आइसकेपछि अनि त्यसलाई चाहिँ निभाउँछु भनेर भनिरहेका थिए, त्यो निभ्ने चाहिँ होइन। पहिलो हटस्पोटले के गर्यो त भन्दाखेरि चाहिँ विश्वका दुईवटा चाहिँ उदयमान राष्ट्रहरू मूल रूपमा चाहिँ चीन र भारत जुन हुन्, चीन र रसियालाई एक ठाउँमा ल्याउने काम चाहिँ बाइडेनले गरिदिए। पहिलो काम त्यहाँ गयो, स्ट्राटेजी त फेल भयो। र यही कुरा चाहिँ रिपिटेडली चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ बाइडेन सरकारको सबैभन्दा ठुलो गल्ती भनेको चाहिँ युक्रेनलाई चाहिँ उचालेर र रसियालाई चाहिँ मिलिटरी अपरेसन गराउनुको चाहिँ बिहाइन्ड the reason के भयो त भनेर भन्दाखेरि चीन र रुस एक ठाउँमा बसे, त्यसले अमेरिकालाई चाहिँ समहाउ कमजोर बनायो, यो बाइडेनले भनिरहन्थे। तर अहिले ट्रम्प आइसकेपछि अहिले के गरे त उनले भनेर भन्दाखेरि चाहिँ फेरि चाहिँ त्यो इन्डियालाई चाहिँ होइन धकेलेर फेरि त्यही कित्तामा लगेर चाहिँ पुर्याउने काम गरे। त्यसले गर्दाखेरि सुपर पावर हेजोमनको चाहिँ जुन रणनीति हो त्यो रणनीति फेल भएको चाहिँ स्थिति हो आजको। पहिलो यथार्थता यसलाई बुझ्नुपर्ने हुन्छ। र दोस्रो चाहिँ यथार्थता के पनि बुझ्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ अमेरिकन सोसाइटीमा चाहिँ जुन खालको परिवर्तनहरू भइरहेको छ नि, त्यो परिवर्तनलाई त्यहाँको चाहिँ कन्जर्भेटिभ पोलिटिसियन र त्यहाँको चाहिँ लिबरल चाहिँ भ्यालुज बोक्ने पोलिटिसियन्सहरूले अन्डरस्ट्यान्ड गर्न सकिरहेको छैन। पहिलो कुरा चाहिँ सोसाइटी कतातिर गइरहेको छ, कतातिर ड्राइभ भइरहेको छ भन्ने कुरा यिनीहरू त्यतातिर चाहिँ सोच्न गइरहेको छन्। र अमेरिकन सोसाइटीमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ निकै नै ठुलो उकुस मुकुसको स्थिति आएको छ। त्यो के हो त भन्दाखेरि चाहिँ पहिलो कुरा के हो भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन ट्यारिफ वारले गर्दाखेरिको चाहिँ त्यहाँको जुन इन्फ्लेसन हो होइन, महँगी हो, त्यसले चाहिँ एक खालको चाहिँ अवस्थामा चाहिँ उनीहरूलाई पुर्याइदिएको छ र त्यहीँभित्रबाट चाहिँ विद्रोह हुने स्थिति पनि निर्माण भइरहेको छ भने तेस्रो चाहिँ परिणामको रूपमा चाहिँ अब हामी आउँ दोस्रो हटस्पट। दोस्रो हटस्पट भनेको चाहिँ इन्डिया पाकिस्तान नै हो। इन्डिया पाकिस्तानको हटस्पटमा आज पनि चाहिँ सम्भवतः मुनिर अमेरिकातिर लाग्या होलान्,
अमेरिकामा बोलाइसक्यो, अमेरिकाले गइसक्यो।
गइसके। भनेपछि दोस्रो हटस्पटमा के हो त भन्दाखेरि चाहिँ इन्डिया पाकिस्तान बनाएर र यिनीहरूको सधैँभरि पर्मानेन्ट दुश्मनी र त्यसपछि पाकिस्तानलाई हतियार र डलर दिएर चाहिँ इन्डियामाथि सधैँभरि प्रहार गराउने चाहिँ जुन रणनीति थियो, पछिल्लो चाहिँ जुन पहलगाम घटना पछिको चाहिँ इन्डिया र पाकिस्तानको चाहिँ जुन एक हिसाबले भनौँ न वार भयो कि 24 घन्टा, 48 घन्टा, 72 घन्टा जुन वार भयो, त्यो वार सँगसँगै चाहिँ अमेरिकनहरूको स्ट्राटेजी त्यहाँ पनि फेल भयो। किनभने ठुलै क्षति चाहिँ इन्डियालाई पुग्छ भन्ने खालको चाहिँ अनुमान गरिएको थियो एउटा। दोस्रो के हो भन्दाखेरि चाहिँ अमेरिकाले दिएको हतियार र चाहिँ डलरले चाहिँ इन्डियालाई अप्ठ्यारो पार्छ भन्ने थियो, त्यहाँनिर चाहिँ तेस्रो राष्ट्र आफ्नो किसिमले चाहिँ घुस दिँदै गर्दाखेरिमा उसको स्ट्राटेजी फेल भयो।
त्यहाँनिर पाकिस्तानलाई डलर र हतियार दिने अमेरिका कि चीनसँग किनेर पाकिस्तानले भारतमाथि हान्यो त? यहाँ छ नि त कुरो।
होइन नि, मैले भने मेरो उमेशजी, यहाँले मेरो कुरो के बुझिदिनु पर्यो नि, डलर र हतियार अमेरिकाले दियो पाकिस्तानलाई
चिनिया जहाजहरू देखेपछि युद्धविराम भएको भन्ने चर्चा पाकिस्तानलाई भारतसँग लड्न
भारतसँग लड्न, तर त्यसले काम गरेन। उसले दिएको डलर जम्मै त्यहाँका चाहिँ सैनिक जनरलहरूले खाइदिए, हतियार चाहिँ त्यो भुत्ते हतियारले चाहिँ इन्डियासँग चाहिँ लड्न सक्ने परिस्थिति थिएन। त्यो अवस्थामा चाहिँ इन्डियालाई कुनै न कुनै रूपमा चाहिँ ब्याकफुटमा लिएर जानुपर्ने थियो, त्यहाँनिर चाहिँ चाइनिजहरू घुसे, एकदम प्रष्ट चाइनिजहरू घुस्ने बित्तिकै अमेरिकन रणनीति त फेल भइगयो।
भनेपछि इन्डियालाई कमजोर पार्ने हिसाबमा चीन र अमेरिकाको रणनीति मिल्या हो के हो त?
मिल्या होइन, दुईटा अलग अलग हुन्, होइन मिल्या जस्तो होइन।
मिल्या जस्तो देखियो नि त यहाँ, तर यहाँ त मिल्या जस्तो देखियो नि, दुइटैको स्वार्थ इन्डिया कमजोर पार्ने औकात तेरो हेर इन्डिया भने जस्तो देखियो क्या।
होइन, इन्डियाको औकात त यी दुईटालाई त राम्रोसँग थाहा छ। इन्डियाको चाहिँ अमेरिका र चाहिँ तपाईँको चाहिँ चीनसँग चाहिँ लड्ने औकात त होइन नि त, त्यसले गर्दा दुईटालाई औकात थाहा छ। मात्रै चाहिँ त्यहाँनिर गर्न खोजियो के त भनेर भन्दाखेरि अमेरिकाको जुन रणनीति हो त्यो रणनीतिलाई चाहिँ चीनले फेल गराउनेतिर गयो र चीनले फेल पनि गरायो। गराइसकेपछि दोस्रो हटस्पट पनि चाहिँ अमेरिकनहरूको जुन वर्चस्व कायम गरेर चाहिँ सधैँभरि चाहिँ त्यहाँनिर अरूलाई लडाएर चाहिँ आफू जहिले पनि चाहिँ तपाईँको चाहिँ न्यायाधीश हुने चाहिँ जुन काम गर्थ्यो त्यो पदवी पनि गयो। अब तेस्रो हटस्पट भनेको तपाईँको मध्यपूर्व।
इरान इजरायल
मध्यपूर्व त देखि नै हालियो। मध्यपूर्वमा त झन् टोटल्ली फेल भएको भन्नु पर्यो अब अमेरिकालाई चाहिँ, किन भन्दाखेरि चाहिँ युद्धविराम पछि त पर्मानेन्ट नै युद्धविराम भयो जस्तोको स्थिति नै त्यहाँनिर पुगेको छ। भने मतलब चाहिँ इजरायल चाहिँ कुनै न कुनै रूपमा चाहिँ ब्याक हुनु पर्यो। भनेपछि चाहिँ तेस्रो हटस्पटको स्ट्राटेजी पनि चाहिँ आज फाइनल्ली काम गरिरहेको छैन र यहाँसम्म कि तपाईँको नेतन्याहुले चाहिँ अब अमेरिकी राष्ट्रपतिलाई नगन्न सक्ने चाहिँ स्थितिमा पुगिसकेको छ। किन भन्दाखेरि रणनीतिक रूपमा त्यहाँनिर अमेरिकाको रणनीति पनि फेल भएको छ। अर्थात् ग्रेटर इजरायलको बारेमा चाहिँ अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ जुन जुन खालको चाहिँ सिरियाबाट अहिले चाहिँ जुन धोका पायो अमेरिकाले होइन, अनि त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ उसले जहाँ जहाँ चाहिँ अफगानिस्तानबाट धोका पायो होइन, त्यो भइसकेपछि तेस्रो हटस्पट पनि चाहिँ प्रब्लममा गयो। त्यसपछि गएर अर्को चौथो हटस्पट भनेको तपाईँको चाहिँ ताइवान र चीन। अब ताइवान त कस्तोसम्म स्थितिमा पुगिसकेको छ भन्दाखेरि कति नै बेला पनि चाहिँ चीनले चाहिँ आफ्नो भागमा चाहिँ लिन सक्ने स्थितिमा पुर्याइसकेको छ। त्यहाँनिर गएर अमेरिकनहरू प्रतिवाद गर्न सक्ने अवस्थामा चाहिँ त्यहाँनिर छैनन्। भनेपछि चौथो हटस्पट पनि गयो। अब फाइनली रह्यो पाँचौँ हटस्पट भनेको कोरियन पेनिन्सुला। कोरियन पेनिन्सुलामा पनि चाहिँ स्पष्ट रूपमा चाहिँ तपाईँको किम जोनले चाहिँ भनिसक्यो कि चाहिँ उसले किता काट गरेर चाहिँ म नयाँ चाहिँ जुन वर्ल्ड अर्डर बन्दैछ त्यो नयाँ वर्ल्ड अर्डरतिर जाँदैछु। भनेपछि आज परिस्थिति के हो भन्दाखेरि उमेशजी, यो भन्दाखेरि चाहिँ अतियुक्ति नहोला, 500 वर्षको जुन खालको वर्चस्व हो यसलाई पश्चिमा वर्चस्व भनिन्छ कि। हिजो बेलायती र स्पेनिसहरूदेखि लिएर युरोपियनहरूको वर्चस्व थियो, र पछिल्लो चाहिँ तपाईँको चाहिँ सेकेन्ड वर्ल्ड वार पछिको चाहिँ झन्डै 80 वर्षको चाहिँ वर्चस्व भनेको अमेरिका रह्यो। र यो 500 वर्षको चाहिँ जुन वर्चस्व हो त्यो वर्चस्वको चाहिँ आज जग हल्लिएको हो र त्यो जग हल्लिने क्रममा चाहिँ नयाँ चाहिँ जुन ब्रिक्स भनेर चाहिँ बनाइयो त्यो वर्ल्ड अर्डरको चाहिँ एउटा विधिवत रूपमा चाहिँ आरआइसी भनेर भन्छ कि रसिया, इन्डिया एन्ड चाइना एक ठाउँमा बसिसकेपछि चाहिँ विश्वको चाहिँ जुन शक्ति सन्तुलन हो नि त्यो ठिक ठाउँमा आएको अवस्था हो र अमेरिकनहरूलाई एक खालको ठुलो चाहिँ थ्रेट दिएको अवस्था हो। यसले गर्दाखेरि चाहिँ जुन ट्यारिफ वार चाहिँ डोनाल्ड ट्रम्पले गरे, अब त्यो ट्यारिफ वारको पनि चाहिँ कुनै चाहिँ भविष्यहरू त्यस्तो देखिँदैन। र अल्टिमेटली यदि अमेरिकनहरूले, यदि अमेरिकाले, यदि डोनाल्ड ट्रम्पले यो आरआइसीलाई चाहिँ फोड्न सकेन भने मान्नुहोस् विश्व व्यवस्था परिवर्तन भइसक्यो।
मोदीले थेक्न सक्छन्?
अब मोदीले
होइन, मोदी नै होइनन् र अमेरिकामा राष्ट्रपतिको चुनावको सेरोफेरोमा चुनाव हुँदै गर्दा अब की बार ट्रम्पका सरकार भनेर भाषण गर्ने ती सञ्चार माध्यममा आएका समाचारहरू अहिले पनि हाँसिराखेका छन्।
एक्ज्याक्टली
मोदीले कत्रो अपेक्षा गरेका थिए। गएको फेब्रुअरीमा जब उनी अमेरिका भ्रमणमा गए, दक्षिण एसिया तिम्रै जिम्मा भयो, बङ्गलादेश तिमी हेर भन्दा उनी त नाक यत्रो बनाएर फुर्केर आएको थिए नि त।
हो।
आज धोका त पाए, त्यो के थियो त?
अनि त्यो स्पष्ट के थियो भन्दाखेरि डोनाल्ड ट्रम्प भनेको व्यापारी हो, मोदी भनेको चाहिँ राजनीतिज्ञ हो। व्यापारी र राजनीतिज्ञको चाहिँ केही क्षण सम्झौता भयो, व्यापारीले धोका दियो राजनीतिज्ञलाई। धोका दिइसकेपछि चाहिँ राजनीतिज्ञ पनि चाहिँ सुरु भयो, आगो भयो, त्यसपछि गएर सम्बन्धमा चाहिँ यो तहको चाहिँ खललसम्म आयो।
भनेपछि मोदी ट्रम्प कित्ता काट भएको हो।
यसो गरौँ, यसलाई कित्तै काट भनेर भनियो भने हतार होला। अहिले चाहिँ मोदीले चाहिँ ट्रम्पलाई घुर्क्याउनको लागि पनि चाहिँ आरआइसीमा चाहिँ जोइन भएको हो कि, अर्थात् भोलि ट्रम्पले आएर मोदीलाई चाहिँ अब भनौँ न, उसले एउटा टोली त पठाइसक्यो दिल्ली, ट्रम्पले त पठाइसक्यो नि, एकचोटि नेगोसिएट गरेर चाहिँ एकचोटि फेरि कमन अन्डरस्ट्यान्डिङमा आउनु पर्यो भनेर भनिसकेपछि त
ब्याक हुने अवस्था छ मोदी।
होइन, ब्याक यस्तो कुरो मिल्यो भने त किन ब्याक भइहाल्छ नि त।
अब क्वाडका कुरा छन् होइन, अब कुरा त धेरै छन् नि त होइन।
धेरै छन् नि त्यहाँ, धेरै छन्, त्यसले गर्दा ब्याक हुन सक्छन्।
उनी घुर्काएर अहिले सी र पुटिनसँग अँगालो मार्दैमा भारतको समस्या समाधान हुन्छ। जस्तो त्यहाँ त अनेक समस्या छ, मणिपुरको समस्या छ होइन, हाम्रो पन्जाबीहरूको खालिस्तानको समस्या छ होइन, पुरै त्यहाँ त अब समस्या समस्याले घेरिएको छ नि।
छ
भारत त कुन बेला टुक्रिने, यता पश्चिमाले त मलजल गरिराखेको छ।
गरिरहेछन्।
अनि बाहिर हेर्दा ट्रेड वार जस्तो देखिया छ, ट्यारिफको युद्ध जस्तो देखिया छ, अन्तर्यमा त अरू कुरा छ, त्यहाँ रेजिम चेन्ज गर्न खोजिरहेछ, कतै मोदीलाई त्यहाँबाट आउट गर्ने हो कि।
एक्ज्याक्टली। होइन, मोदीले फाल्नै खोजेको छ नि।
अब त्यो कसरी समाधान हुन्छ त भनिदिनुहोस् त।
होइन, अब यस्तो समाधान त तत्काल त समाधान केही पनि छैन।
अब उनी चीन जाँदैछन्, पुटिन भारत आउँदैछन्।
होइन, त सुन्नुहोस् न, पहिला यहाँले के बुझिदिनु पर्ने, तत्कालिक समाधान केही पनि छैनन्, किनभने सबैका आफ्ना रणनीति हुन्छन्। मोदीका नि आफ्नो रणनीति छन्, ट्रम्पका पनि रणनीति छन्, सी जिनपिङका पनि छन्, पुटिनका पनि छन्, होइन, नेतन्याहुका पनि छन्, सबैका आफ्नो रणनीति हुन्छन्। कुन रणनीतिले जित्छ भनेर चाहिँ अहिले हामीले डिक्लेयर गऱ्यौँ भने त्यो हतारो हुन्छ। तर एउटा रियालिटी के देखिँदैछ भनेर भन्दाखेरि चाहिँ नयाँ विश्व व्यवस्था निर्माणको प्रक्रिया भनेको त आज दशकभन्दा अगाडिदेखि सुरु भइसक्यो हो नि त। ब्रिक्स त दशकभन्दा अगाडिदेखि सुरु भयो हो नि त।
हो,
भनेपछि ब्रिक्सको कन्टिन्युसनलाई नै तपाईँको ट्रम्पले रोक्न नसक्नु नै ट्रम्पको विफलता भनेको त्यहाँनिर हो। जस्तो ब्राजिललाई चाहिँ कोही मार्फत चाहिँ ब्राजिलको राष्ट्रपतिलाई ट्रम्पलाई फोन गर्नु भनेर भन्दाखेरि चाहिँ ब्राजिलको राष्ट्रपतिले ट्रम्पलाई होइन म मोदीलाई फोन गर्छु भनेर मोदीलाई फोन गर्यो। किनभने पहिला त मैले मेरा दुःख समस्याहरू भनेको ब्रिक्स नेसन्सहरूलाई चाहिँ सेयर गर्ने हो, ब्रिक्समा सेयर गर्ने हो
मोदी र ब्राजिलका राष्ट्रपतिको त कुरा भइरहेछ त।
भइरहेको छ। भनेपछि ब्रिक्समा सेयर भइरहेको छ र अल्टरनेटिभ वर्ल्ड अर्डर भनेको ब्रिक्स हो भनेर चाहिँ करिब करिब चाहिँ डिक्लेयरको अवस्थामा हो अहिले। भनेपछि इन्डियाको समस्या समाधान हुन्छ हुँदैन भन्ने कुराहरू यो के हो भन्दाखेरि पश्चिमाले आगो लगाएको हो। पश्चिमाले चाहिँ बेसरी आगो झोस्न सक्यो भने चाहिँ इन्डिया टुक्रिन पनि सक्छ, झोस्न सकेन र चाहिँ तपाईँको आर्थिक रूपमा चाहिँ आज जस्तो चाहिँ अब जसरी अमेरिकाको चाहिँ 37 ट्रिलियन डलर चाहिँ उसको चाहिँ ऋण नै छ, त्यसपछि गएर तपाईँको चाहिँ भोलि चाहिँ 800 चाहिँ ठाउँमा राखेको चाहिँ बेस क्याम्पहरू धान्न सकेन भने त्यसपछि त सकियो नि त। त्यसपछि पश्चिमाहरू चाहिँ तपाईँको इन्डियामा नछिर्दै गर्दाखेरि त इन्डिया फेरि युनाइटेड भइहाल्छ त। त्यसले गर्दाखेरि कति पश्चिमाहरूले झोस्न सक्छन् त्यहाँ आगो, तर
कति ठाउँ झोस्ने त आगो, कति पेट्रोलले काम गर्ला त?
हो, समस्या यही, एक्ज्याक्टली यही हो।
पेट्रोल त खर्चै खर्च छ त,
त्यसले गर्दाखेरि अमेरिकनहरू फेल कहाँनिर भयो भन्दाखेरि एक साथ सबै हट स्पोटहरूलाई चाहिँ चलाउँदै गर्दाखेरिमा चाहिँ त्यसलाई थेग्न नसक्या हो।
सबै ठाउँ आगो बालिरहेछ।
सबै हटस्पटहरू एकैचोटि चलायो नि त। जस्तो डोनाल्ड ट्रम्प आइसकेपछि त तपाईँको चाहिँ मेजर दुईवटा हटस्पट त एकदम आगै लाग्यो नि, मध्यपूर्व र चाहिँ तपाईँको चाहिँ इन्डिया पाकिस्तानको त। अनि यो हटस्पटहरू एकैचोटि थेग्न सकिँदैन भन्ने कुरा त हेनरी किसिङ्गरले धेरै पहिला भनेको थिए कि एक साथ तिमीले चाहिँ दुईवटा हटस्पटभन्दा तेस्रो हटस्पटमा गयो भने अमेरिकाले थेग्न सक्दैन, अमेरिका चाहिँ डाउनफल हुन्छ भनेर त हेनरी किसिङ्गर 100 वर्षको उमेरमा चाहिँ मरेर गयो एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि, उनले त स्पष्ट रूपमा चाहिँ भनेका हुन् नि त। त्यस कारण चाहिँ युरो एसियाको चाहिँ जुन एउटा चाहिँ ट्रान्जिसन्सको चाहिँ अवस्था छ, अर्थात् चाहिँ तपाईँको रसियाकै बारेमा चाहिँ उनले के भन्थ्यो भन्दाखेरि चाहिँ हिजोको यो हामी सरहको पावर हो, यो एसएसआर हामी सरहको पावर हो, त्यस कारण चाहिँ त्यसलाई जिस्कायो भने त्यसले रियाक्सन गर्छ है, हेनरी किसिङ्गरले भनेको। उनी भनेको डिप्लोमेसीको चाहिँ त्यो यो युगकै नै चाहिँ एक नम्बर हुन् कि, त्यसरी उनले बाइडेनलाई पनि भनेका थिए। तर अब बाइडेनले चाहिँ टेरेनन्, नटेरिसकेपछि चाहिँ आज परिणाम त भोगियो त, रसिया हिजोभन्दा आज सशक्त भएर आइदियो। अब
त्यही कारण पनि यो ट्रेड वार भएको हो। जस्तो रसियालाई उनीहरूले सोचेका थिए कि लडाइँमा जाँदा यसको अर्थतन्त्र कमजोर हुन्छ, खुम्चिन्छ भनेको झन् उसको अर्थतन्त्र बढ्यो, रिसोर्सेसहरूका कारण पनि यो लडाइँ धानिरहेछन्, युक्रेनसँगको लडाइँ झन् बढिरहेछ उनको।
हुन्छ, खुम्चिन्छ, बढ्यो, हो,
यसमा चाहिँ ट्रम्प व्यापारीको हिसाबले रसियाको रिसोर्सेसमा चाहिँ कन्ट्रोल गर्न सकियो भने रसियालाई कमजोर बनाउन सकिन्छ र युक्रेनलाई अगाडि बढाउन सकिन्छ भन्ने उनको त्यो भनिरहेछन् नि। भारत हो यो युक्रेनमा आक्रमण गर्ने, भारतका कारण यो भइरहेछ, किनभने भारतले त इन्धन त्यहीँबाट किनिरहेछ होइन। के रसियालाई कमजोर बनाउनका लागि यो ट्यारिफ, विश्वभरि ट्यारिफ बढाएको?
भारतीय विदेश मन्त्रालयको प्रवक्ताले के भन्यो भने भारतले जति चाहिँ तेल लिएर आइरहेको छ आज, त्यो एक महिनामा उसले ल्याउने तेल त एक बिहानीमा युरोपले लैजाँदो रहेछ। ट्रम्पको जुन तर्क छ नि त्यो त के हो भने युरोपले पैसा दिएर त रसियाले चाहिँ युक्रेनलाई हानिरहेछ भनेर बुझ्नु पऱ्यो नि त, यदि त्यो तर्क हो भने त। भने मतलब सयौँ गुणा आफूले पनि गरिरहेछ, स्वयंले।
होइन, आफूले पनि गरिरहेछ त, फेरि यो स्वयंले गरिरहेछ त।
त्यसले गर्दाखेरि त्यो तर्क होइन, त्यो तर्कलाई तर्कको रूपमा मानिँदैन, किनभने विश्लेषण गर्दाखेरि ठिक ढङ्गबाट चाहिँ गर्नु पर्यो। ट्रम्पले जुन जुन तर्कहरू राखिरहेका छन् नि, ट्रम्पका तर्कहरू भनेका एकपछि अर्को चाहिँ फेल हुँदै गइरहेको स्थिति हो। र यो फेल हुँदै जाँदाखेरिमा चाहिँ ट्रम्पले के कुरा बुझेनन् भन्दाखेरि विश्व अर्को ढङ्गबाट चाहिँ सङ्गठित भइरहेको छ है भन्ने कुरालाई चाहिँ उनले चाहिँ रिड गर्न नसकेको, उनले त्यो कुरालाई बुझ्न नसकेको परिणाम आजको चाहिँ त्यही नै हो।
उनले हिसाब किताब मात्रै बुझे होइन, नाफा नोक्सान।
उनले नाफा नोक्सान, उनी व्यापारी नाफा नोक्सान मात्रै बुझे, नाफा नोक्सान बुझ्दै गर्दाखेरिमा चाहिँ लङ टर्म चाहिँ जुन पोलिटिक्स हो नि होइन, सुदूर भविष्यको जुन राजनीति हो, त्यो सुदूर भविष्यको राजनीतिलाई चाहिँ भाप्नै सकेनन्। र एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ इतिहासमा धेरै टाढा जानु पर्दैन। 1750को मात्रै म तपाईँलाई कुरा भन्छु। 1750मा तपाईँको चीन र भारतले ग्लोबल जिडिपीको 60% कन्ट्रिब्युट गर्थे, विश्वका शक्ति राष्ट्र यी दुईटा थिए कि। 300 वर्ष, 350 वर्ष, 400 वर्षको चाहिँ जुन कोलोनिजम हो, उपनिवेशवाद हो, त्यसले 1947मा चाहिँ इन्डिया इन्डिपेन्डेन्स हुँदै गर्दाखेरि चाहिँ 50% मान्छे गरिबीको रेखामुनि पुगे। जब म्याकालेको रिपोर्टले के भन्छ 1835को कि इन्डियामा एकजना गरिब पनि छैन, एकजना भोको पनि छैन, एकजना चाहिँ रोगी पनि छैन र इन्डियाको पुरै पूर्वदेखि पश्चिमसम्ममा पुरै हिँड्दै गर्दाखेरिमा चाहिँ कसैको घरमा चाहिँ तालचा पनि लगाएको छैन। त्यो खालको सम्पन्नता भएको इन्डियालाई चाहिँ हार्डकोर कोलोनिजममा लिएर जानको चाहिँ निकै गाह्रो हुन्छ भनेर चाहिँ त 1835मा चाहिँ होइन म्याकालेको चाहिँ रिपोर्ट नै छ। त्यो समृद्धिको इन्डिया र चाइना हो। 350 वर्षको उनीहरूको जुन कोलोनिजमको चाहिँ स्ट्राटेजी हो त्यसले काम गरेर चाहिँ त्यसपछि के भयो त भन्दाखेरि चाहिँ 1947मा आउँदै गर्दाखेरि चिनको ग्रोथ भनेको 2%को हाराहारीमा, इन्डियाको ग्रोथ भनेको 1%को हाराहारीमा गर्दाखेरि चाहिँ झन्डै चाहिँ 3/4भन्दा बेसी ग्रोथ चाहिँ तपाईँको अमेरिका र युरोपतिर गयो, यतापट्टिको ग्रोथ भनेको घटेर तपाईँको चाहिँ बिलो चाहिँ 20%मा चाहिँ आयो। भनेपछि यी त सम्पन्न राष्ट्र हुन् नि त, यी त कति बेला पनि रिभाइभ गर्न सक्छन् भन्ने कुरालाई अमेरिकनहरूले, युरोपियनहरूले चाहिँ बुझ्न नसकेको हो। किनभने यिनीहरूको एउटै मात्रै चाहिँ कमजोरी के थियो भनेर भन्दाखेरि चाहिँ यिनीहरूको सैनिक र तपाईँको चाहिँ हतियारको सामर्थ्य चाहिँ बनाउनु पर्ने थियो। दुईटै राष्ट्रले हतियारको सामर्थ्य बनाउँदै गर्दाखेरिमा चाहिँ पश्चिमाहरू स्वतः कमजोर हुँदै जान्छन् भन्ने कुराहरू चाहिँ त्यो चाहिँ पश्चिमाहरूले भाप्न नसक्नु नै आजको चाहिँ यो जुन ट्यारिफ वारको नाममा चाहिँ जुन खालको चाहिँ ट्रेड वार चाहिँ ग्लोबल्ली देखिएको छ, त्यो देखिनुको पछाडिको कारण भनेको चाहिँ इन्डिया र चाइनाको चाहिँ राइज हो एउटा, अर्थात् अब एसियाको राइज हो कि अबको युग भनेको एसियाको युग हो। किन भन्दाखेरि इन्डिया र चाइना अथवा एसियाकै चाहिँ पपुलेसन कति छ भन्दाखेरि ग्लोबको 60% छ। अफ्रिकाले होइन, एसियाको त्यो तपाईँले Africa, Europe, Latin America, Northern America छोडिदिनुहोस्, एसियाको मात्रै पपुलेसन भनेको 60% छ भने ग्लोबकै रिसोर्सेसमा 70% रिसोर्सेस त यहीँ छ त।
इन्डिया र चाइनाको मात्रै?
सबैको आँखा भनेको त्यही रिसोर्सेसमा हो नि त, वेस्टर्नहरूको आँखा भनेको त्यही रिसोर्सेसमा हो। त्यो रिसोर्सेस अहिलेसम्म कसरी उनीहरूले चाहिँ अब्जर्भ गरिरहेको थियो भनेर भन्दाखेरि चाहिँ त्यो हेजोमेन, त्यो शक्ति, त्यो बलका आधारमा चाहिँ, त्यो बन्दुकका आधारमा चाहिँ रिसोर्सेस लिएर गएको हो नि त विगत चाहिँ 350-400 वर्षदेखि। अब त्यो रिसोर्सेस जान बन्द भइसकेपछि अब यो खालको चाहिँ ताण्डव सुरु भएको। अझ यो त फर्स्ट फेजको ताण्डव मात्रै हो ट्यारिफ वार, अझ उनीहरूको असली रूप त आउन बाँकी नै छ। त्यसकारण यहाँले भने जस्तो इन्डियालाई चाहिँ छिन्न भिन्न बनाउनलाई त एक प्रयत्न त हुन्छ नि, त्यहाँको आन्तरिक चाहिँ शक्तिहरूलाई प्रयोग गरेर पनि हुन्छ, त्यहाँको मिलिटेन्टहरूलाई प्रयोग गरेर पनि हुन्छ होइन। त्यसले गर्दा एकचोटि प्रयत्न त्यहाँनिर हुन्छ। र त्यति मात्रै होइन, छिमेकीहरू त अलमोस्ट सबै छिमेकीहरूले त घेरिसकेको छ नि। र मोदीजीले ओलीजीलाई यदि भारत भ्रमणको लागि नबोलाएको भए सायद रामको गाथा त सुरु गरिसक्नु भएको थियो हाम्रो प्रधानमन्त्रीले। यदि नबोलाएको भए यहाँबाट पनि चाहिँ तपाईँको इन्डियातिर चाहिँ अर्को किसिमको चाहिँ तेर्साइ सुरु हुन्थ्यो। यो स्थितिमा चाहिँ इन्डिया घेरिएको कुरामा चाहिँ यथार्थता हो। तर यदि
भनेपछि मोदीले चाहिँ अब छिमेकीहरूसँग सम्बन्ध सुधारको अमेरिकाले पेल्दै गर्दा है, ट्रम्पले पेल्दै गर्दा ट्यारिफमाले पेलिरहेछ नि, 25, 25बाट 50 गराए। अब यो भित्रका अरू रणनीति के के होलान् अझै, बाहिर हेर्दा ट्यारिफ देखिन्छ, अरू आन्तरिक राजनीतिमा के के छन्, कहाँ कहाँ के के दबाब छन्, त्यो त अझ हेर्न बाँकी छ।
धेरै छन्
डरलाग्दो कुरा यहाँले भनिसक्नुभयो, ट्यारिफ पछि अझ अरू डरलाग्दा उनका हातमा अरू कार्डहरू पनि हुन सक्छन्। यो कुरा बुझेर हो उनले मालदिप्ससँग सम्बन्ध सुधार गरिसके, अब नेपालसँग पनि केपी ओलीलाई रेड कार्पेट बिछ्याउने अथवा मिति तय गर्नका लागि उताका विदेश सचिव मिश्रीलाई यता पठाएका छन्। अहिलेसम्म भारत बोलेको थिएन नि त यो भ्रमणको बारेमा। जब ट्यारिफले अमेरिकाले थिच्यो त्यसपछि मोदीका यी कुराहरू आए। के सम्भव छ छिमेकीसँग सम्बन्ध सुधार्न?
होइन, त्यो त सुधार गर्दै गएको चाहिँ यसो सुपरफिसियली त देखियो नि त। मालदिप्समा सुरु भयो, श्रीलङ्कासँगको पनि एक तहको चाहिँ यिनीहरूको चाहिँ डिप्लोमेटिकल्ली त्यो कामहरू भइरहेको छ।
तर बङ्गलादेशसँग त्यो सम्भव छैन, पाकिस्तानसँग त झन् सम्भवै छैन।
अब सुन्नुहोस्, पाकिस्तानसँग पनि सम्भव छैन भनेर नभन्नुहोस्। मोदी अस्ति संसदमा बोल्दै गर्दाखेरिमा उनले प्रश्न के भनेका छन्, पाकिस्तानले भन्यो त्यस कारण चाहिँ हामीले युद्ध विराम गरेका हौँ भनेर संसदमा बोलेको छ त।
ट्रम्पले भनेर होइन, कसैले भनेर होइन भने
ट्रम्पले भनेर होइन, कसैले चाहिँ यहाँ युद्ध विराम गराएको होइन, पाकिस्तानले हामीलाई भन्यो युद्ध विराम गरौँ भनेर, हामीले युद्ध विराम गऱ्यौँ। त्यो रेकर्डमा छ, हेर्नुहोस्, त्यहाँको संसदमा, भारतीय संसदमा चाहिँ त्यो रेकर्डमा छ। त्यो रेकर्डमा हुँदाखेरि त्यसले के इन्डिकेसन गर्यो, पाकिस्तानले भनेको पनि त भारतले मान्दो रहेछ नि त। अब यदि आरआइसीमा अनेस्टली, इमान्दारीपूर्वक भारत, इन्डिया, नरेन्द्र मोदी त्यहाँ बसे भने
भारत इन्डिया नरेन्द्र मोदी,
यिनीहरूका छुट्टा छुट्टै कनोटेसन्सहरू छन्।
भारत इन्डिया नरेन्द्र मोदी भन्नुभयो
मैले तिनटै भन्नु पऱ्यो नि त, मैले तिनटै किन भन्नु पऱ्यो भने तिनवटा छ के त्यहाँनिर। नरेन्द्र मोदी
तर इन्डिया त बस्छ कि बस्दैन थाहा भएन नि त आरआइसीमा।
होइन नि, अब त्यही त इन्डियन होइन, नरेन्द्र मोदी भारत बस्ने इन्डियनहरू त त्यहाँनिर पनि ताण्डव मचाउँछन् नि त।
भारत बस्ला, नरेन्द्र मोदी बस्लान्।
त ताण्डव त फन्डिङ आएसम्म ताण्डव मचाउने, फन्डिङ नभएपछि त ताण्डव मचाउने तागत पनि रहँदैन। त्यो चाहिँ ग्लोबल्ली चाहिँ अभ्यासबाट चाहिँ पुष्टि भएको कुरा हो। इमान्दारीपूर्वक नरेन्द्र मोदी अथवा इन्डिया अथवा भारत यो आरआइसीमा चाहिँ भयो भने चाहिँ आरआइसीले फर्दर साउथ एसियामा चाहिँ एक खालको म्यानेज गर्न सक्छ। जस्तो
भनेको भारतले छिमेकीहरूलाई चाहिँ फेरि एकपटक थकाउन सक्छ।
होइन, भारतले फकाउनु पर्दैन, चीन र चाहिँ रुसले तपाईँको पाकिस्तानलाई पनि नर्मलाइज गर्न सक्छ।
रुसले।
इभन चाहिँ भारत, चीन र रुस एक ठाउँ बस्यो भने बङ्गलादेशको नर्मलाइज पनि हुनसक्छ। किन भन्दाखेरि बङ्गलादेशमा चुनाव घोषणा गरिएको छ होइन, त्यहाँको सेना चाहिँ त्यस्तो चाहिँ पाकिस्तानी सेना जस्तो चाहिँ अमेरिकनको पिट्ठु सेना होइन, बङ्गलादेशी सेना त्यो अलिक फरक पृष्ठभूमिको छ। त्यसले गर्दाखेरि यी आरआइसीले चाहिँ भन्दै गर्दाखेरिमा चाहिँ यदि चाहिँ बङ्गलादेशमा पनि चाहिँ उनीहरूले म्यानेज गर्न सक्ने स्थिति छ, बर्मामा पनि चाहिँ म्यानेज गर्न सक्ने स्थिति छ भनेपछि चाहिँ यो आरआइसी एक ठाउँमा भयो भने चाहिँ फेरि वेस्टर्नहरूको एसियाबाट उठीबास लाग्छ।
यहाँ छ नि फेरि यो हाम्रो भूगोल छ नि नेपाल, नेपालमा पनि त फेरि त्यस्तै स्थिति छ।
होइन, नेपालमा
अब यहाँ फेरि कस्तो एउटा कलर रेभुलेसनको खतरा भन्ने कुरो पनि छ। नयाँहरूलाई अगाडि ल्याएर इन्डो पश्चिमाले ल्याएको परिवर्तन, बाह्र बुँदेको परिवर्तन जुन अहिले यो परिवर्तन छ, यसमा धेरै प्रश्न उठ्यो र यो परिवर्तनलाई जोगाउनका लागि नयाँ अनुहारहरूलाई एक ठाउँमा ल्याएर पुरानाहरूको काला करतुतहरू भण्डाफोर गरेर नेपाललाई त उनीहरूले आफ्नै ग्रिपमा राख्न खोजिरहेछन् नि त। यहाँ के छ
होइन, नेपाल त आज पनि उनीकै ग्रिपमा छ नि त, पश्चिमाहरूकै ग्रिपमा छ।
आज पनि छ भनेपछि इन्डियासँग त्यो आरआइसीले पनि त यो नेपाललाई त सम्बन्ध सुधार्न सक्ने स्थिति भएन नि।
एक्ज्याक्टली है, यहाँ प्रश्न यहीँनिर हो। मोदीजीले बोलाउँदै गर्दाखेरिमा चाहिँ हाम्रो नेपाल सरकार चाहिँ भारतसँग चाहिँ सम्बन्ध सुधार गरेर पश्चिमाहरूको चाहिँ जुन एउटा चाहिँ दबाब र प्रभाव छ त्यसबाट केही हदसम्म चाहिँ आफूलाई चाहिँ खुकुलो बनाउने प्रयत्नतिर जान्छ, जान पनि सक्छ अथवा मोदीलाई धोका दिन पनि सक्छन्, जे पनि हुनसक्छ होइन।
भने मोदी र ओलीको अहिले जुन किसिमको एक प्रकारको सौहार्द्रता देखिने अवस्था आएको छ नि, उनले बोलाउँदै नबोलाउने यिनी जानको लागि मरिहत्ते गरेको हामीले देख्या हो। अब त उनले पनि बोलाउन थाल्यो यो च्यापिएपछि, अब यसले सम्बन्ध सुधार गर्न सक्छ?
हो होइन, सम्बन्ध सुधार हुन पनि सक्छ, सम्बन्ध सुधार नहुन पनि सक्छ। दुइटै सम्भावनालाई मैले इक्वली भन्छु। एउटा रियालिटी के हो भन्दाखेरि यदि आजको सरकार मोदीसँग सम्बन्ध सुधार गर्ने र चाहिँ आरआइसीमा चाहिँ आफ्नो चाहिँ एक हिसाबले भनौँ न सम्बन्ध चाहिँ जाहेर गर्ने हो भने मान्नुहोस् भोलिपल्टदेखि यहाँ कलर रिभोल्युसन सुरु हुन्छ। किनभने एकचोटि वेस्टर्नहरू यो भूमि छोडेर हिँड्दै गर्दाखेरिमा एउटा वितण्डा नबेचाइकन हिँड्छ भने त्यसमा चाहिँ एउटा वितण्डा चाहिँ म चिन्छ।
हो।
मोदीलाई चाहिँ झुक्क्याउन सफल भयो भने चाहिँ एकचोटि फेरि चाहिँ यही सरकार, यही राजनीतिक दल यसैलाई नै अगाडि लिएर जाने र चाहिँ त्यो कलर रिभोल्युसन चाहिँ दब्ने स्थिति रहन्छ।
अब जस्तो यहाँले कलर रिभोल्युसनको चर्चा गरिरहँदा नयाँ अनुहारबाटै हो यो कुरा गर्ने त, आशा लाग्दा मान्छेहरू देखाएर निराशालाई आशामा बदल्ने हो।
बदल्ने
अहिले जसरी यहाँ एउटा नयाँ सिनारियो देखियो नि एकाएक, डाक्टर बाबुराम भट्टराईको बारेमा त मैले चर्चा गरिराख्नु पर्दैन, उहाँ कहाँको उत्पादन हो, उहाँले के गर्नुभयो, कसको झोला बोक्नुभयो, के के गर्नुभयो, त्यो त जनताले छरपष्ट देखाएको छ।
पर्दैन
उहाँ एकाएक रवि लामिछाने बसेको जेलमा जानुभयो, उहाँ नै हो नि, पञ्चायतले बोल्न दिन्थेन, मुख थुनिदिन्थ्यो भनेर बोल्ने उहाँ नै हो।
हो।
त्यसकारण हामीले यो व्यवस्था ल्यायौँ, यो परिवर्तन ल्यायौँ। अझ विशेष गरी यो संविधान जारी हुँदा उहाँ संवैधानिक समितिको सभापति बनेर यो संविधान जारी गर्नुभयो, खै के हो थाहा छैन। संविधान जारी भइसकेपछि उहाँ पार्टी छोड्नुभयो। त्यति मात्रै होइन, विभिन्न मधेसवादी पार्टी चार्दै फेरि उहाँ अहिले कहाँ हुनुहुन्छ सबैलाई थाहा छ। वाम गठबन्धनको नाममा एकछिन गाडी पनि चढ्नुभयो वाम गठबन्धनको, अलिक केही पर गएर बिसाउनी नआउँदै बिचमै ओर्लिनुभयो। फेरि उहाँ चाहिँ अहिले रवि लामिछाने बसेको जेलमा जानुभयो र एउटा पत्रिका पनि पढ्न दिँदैन रहेछ, पञ्चायतकाल भन्दा नि कठोर रहेछ। आफैले ल्याएको परिवर्तन, आफैले बनाएको संविधानभित्र उहाँ यसरी बोल्नुभयो। केही दिन अगाडिसम्म पञ्चायतले बोल्न दिन्थेन भन्ने बाबुराम भट्टराई र रवि लामिछानेका हकमा केही दिन अगाडिसम्म उनी जेलमा पत्रपत्रिका पढेर बस्छन्, किताब पढेर बस्छन्, धेरै समय चाहिँ पुस्तक पढेर बिताउँछन् भनेर आइरह बेला बाबुराम भट्टराईको यो भनाइ यो कसरी बुझ्ने?
यो पनि कहीँ न यो होइन, भू राजनीति त छ नै, भू राजनीति त छ नै।
यो यसको केही भूराजनीति छ? कसरी जोडिन्छ यो
भू राजनीति किन छ भन्दाखेरि बाबुराम भट्टराई भनेको चाहिँ अलमोस्ट नेपालमा प्रभाव पार्ने शक्ति राष्ट्रहरूको चाहिँ एक खालका चाहिँ विश्वासिला पात्र हुन्,
पात्र हुन् त्यो जगजाहेर छ।
तर उनी चाहिँ पोलिटिसियन होइनन्, प्राइम मिनिस्टर भए पोलिटिसियन चाहिँ होइनन् के। मात्रै के हो भन्दाखेरि यस्ता यस्ता मुद्दाहरूलाई चाहिँ उनीहरूले बेला बेलामा चाहिँ उछाल्ने होइन, प्रोपोगन्डाको रूपमा चाहिँ लिएर आउने र त्यो प्रोपोगन्डाबाट चाहिँ एक हिसाबले भन्यो भने कलर रेभोल्युसनको पृष्ठभूमि तयार गर्ने, त्यो पनि एउटा पृष्ठभूमि हो। किनभने रवि लामिछानेलाई यदि बाबुराम भट्टराईले भने जस्तै व्यवहार यदि गरेको छ भने त जनतामा थप आक्रोश चुलियो नि त।
यो कुरा गरे रहेछ भने त यिनका पार्टीका नेता कार्यकर्ताले त यिनलाई भेटिराखेको थियो, किन सार्वजनिक गरेनन् यो कुरा? एक्कासी बाबुराम भट्टराई र आज एउटा कुनै सञ्चार माध्यमले किन ल्यायो यो?
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो पनि एआईको फोटो बनाएर ल्याएको रहेछ।
त्यस कारण यसलाई हामीले फेरि टाइमलाइनभित्र हेर्नुपर्छ। आजको टाइमलाइन के हो त भन्दाखेरि चाहिँ आरआइसी हुँदै गर्दाखेरिमा चाहिँ त्यसलाई भत्काउनको लागि चाहिँ यो एउटा चाहिँ यहाँको प्रयोग पनि हुनसक्छ। त्यसलाई भत्काउनलाई
चीन, रुस र भारत एक ठाउँमा आइरहँदा
आइरहँदा त्यसलाई भत्काउनको लागि र यहाँबाट चाहिँ कलर रिभोल्युसन गरेर तपाईँको चाहिँ भारतलाई घेर्ने चाहिँ एउटा सबभन्दा चाहिँ उपयुक्त अवस्था पनि रहन सक्छ नि त। यदि आजको चाहिँ यही अवस्थामा यदि सुपर पावर अथवा नेपाललाई चाहिँ इन्फ्लुएन्स गर्ने पश्चिमा शक्तिले चाह्यो भने भोलि यहाँ कलर रिभोल्युसन गराउन सक्छ, किनभने पृष्ठभूमि निर्माण भएको छ। राजनीतिक दलप्रति नागरिकको आक्रोश चरमचुलीमा छ, नेतृत्वप्रति चरमचोलीमा छ, इभन व्यवस्थाप्रति पनि चाहिँ चरमचोलीमा पुगिसकेको अवस्था छ।
नेतृत्वप्रति चरमचुलीमा छ पुरानो नेतृत्व
किनभने व्यवस्था त यिनै नेतृत्वले बदनाम गरायो नि त यसलाई। यो व्यवस्था भने त भ्रष्टतन्त्र हो भनेर चाहिँ त एक खालको सिनोनिमस जस्तो भएर गयो नि त। भनेपछि आज त्यो पृष्ठभूमि निस्केको छ र अब के हो भन्दाखेरि रवि लामिछानेहरू चाहिँ बाहिर आउने र त्यसपछि गएर चाहिँ एक खालको तयारी गर्ने र चाहिँ भारतलाई एकचोटि फेरि घेर्नको लागि तपाईँको यहाँ त्यो तयारी पनि हुनसक्छ। र बङ्गलादेशको घटना यहाँ दोहोरियो भने अनौठो नमान्नुहोस्। बङ्गलादेशमा स्पेनतिर कतातिरबाट चाहिँ लिएर आउनु परेको थियो फुत्त शासकलाई, होइन, युनुसलाई स्पेनतिरबाट कतातिर लिएर आए।
युनुसलाई
यहाँ त अलरेडी जन्माएर राखिएको छ पात्र, फुत्त त्यो पात्र चाहिँ भोलि आउन सकिन्छन् र त्यो पात्रसँग कस्ता पात्र जोडिन्छन् त्यो यदि साँच्चै नै कलर रिभोल्युसन भयो भने तपाईँले इमेजिनेसनै नगरेको पात्रहरू त्यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैको एउटा सिम्टमको रूपमा बाबुराम भट्टराईलाई नै अन्डरस्ट्यान्ड गर्नुहोस्। तर उनी लिडरसिपमा आउने होइन, वातावरण तयार गर्ने, यसरी बुझ्नुहोस्।
वातावरण तयार पार्ने।
त्यसले गर्दाखेरि मैले पनि कहीँ न कतै चाहिँ धेरै पहिलादेखि भने हो, 5 वर्ष अगाडिको मेरो दर्शकहरूलाई पनि मेरो हार्दिक चाहिँ नमन छ। 5 वर्ष अगाडिको भिडियो चाहिँ हेरिदिनु होला। पश्चिमाहरूको दबाब र प्रभावमा मूल रूपमा हाम्रा दुईटा छिमेकीहरू मिल्नुको विकल्प छैन भनेर हामीले 5 वर्ष अगाडि बोलेका थियौँ। होइन भने नेपालको भू राजनीतिले नै यिनीहरूको नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट लिएर आउने र त्यसपछि गएर नेपाल चेपुवामा पर्ने सक्ने चाहिँ स्थिति रहन्छ। त्यसले गर्दाखेरि यी दुईवटा मिल्यो भने शक्ति सन्तुलन पनि कायम हुने र नेपाल पनि एउटा सुरक्षित अवतरणमा चाहिँ अगाडि जान सक्छ भन्ने खालको हामीले त्यति बेला नै भनेको थियौँ। आज त्यो कुरा आएर चाहिँ पुष्टि हुनेतिर गइरहेको छ। र एकपटक वेस्टर्नहरू एसियाबाट चाहिँ स्विप अप हुँदै गर्दाखेरिमा, उनीहरू लखेटिँदै गर्दाखेरिमा चाहिँ एकचोटि कहाँ कहाँ चाहिँ ताण्डव मचाउने हो, भारतमा पनि ताण्डव मचाउन, नेपालमा पनि ताण्डव मचाउन, तपाईँको अफगानिस्तान, इजरायलदेखि लिएर होइन सबैतिर त्यो ताण्डव मचाउने स्थिति चाहिँ रहन्छ। तर साउथ चाइना सी र ताइवानमा चाहिँ केही पनि गर्न नसक्ने स्थिति हुन्छ। अर्थात् तपाईँको चाहिँ इस्ट एसियन, आसियन चाहिँ कन्ट्रिजहरूमा चाहिँ जुन बेस क्याम्प राखेको छ त्यहाँबाट एकचोटि त्यो प्रयत्न पनि हुनसक्छ। अर्थात् चौथो हटस्पटमा पनि प्रहारको स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि यी सम्भावनाहरू चाहिँ आज यो समयमा चाहिँ एकदमै ज्वलन्त रूपमा अगाडि आइरहेका छन्। अब संसार अगाडि गयो, पछाडि फर्किँदैन।
तर अब वेस्टर्नहरूले यो वितण्डा मचाउने, यो किसिमको तयारी गरिरहने अथवा कलर रिभोल्युसन गर्ने यो चाइनालाई घेर्नकै लागि हो भने, दुइटालाई हो भने उनीहरूको पनि त तयारी होला नि त।
चाइना भारत दुइटैलाई
उनीहरू के गर्छन् त त्यो?
उनीहरूको पनि तयारी, सुन्नुहोस्, उनीहरूको पनि तयारी छ।
उनीहरूको गेम प्लान के छ त फेरि?
उनीहरूको तयारी के छ भनेर भन्दाखेरि हामी बेला बेलामा चाहिँ नेपालकै सडकमा देख्छौँ नि, कहिले राज संस्थाको पुनर्स्थापनाको आन्दोलन देख्छौँ होइन, तयारी त छ त, राज संस्था पुनर्स्थापनाको आन्दोलन पनि देख्छौँ। त्यसपछि गएर चाहिँ कहिलेकाहीँ चाहिँ डेमोक्रेटिक चाहिँ एलायन्सेस बनाउने कुराहरू पनि देख्छौँ र नयाँ नयाँ खालका चाहिँ पात्रहरू जन्माउने, लाइक विद्या भण्डारी होइन, इभन काङ्ग्रेसमा शेखर कोइराला चाहिँ संसदीय दलमा चाहिँ अब कन्टेस्ट गर्ने होइन। अब यो सबै के हो त भन्दाखेरि उनले पनि त आफ्नो तयारी त गरिरहेको छ नि त। परिस्थिति आयो भने सबैले सबैले खालको चाहिँ तयारीहरू चाहिँ आउँछन्
अनि यो त अनि खेल मैदान पो भएछ त।
होइन।
अनि छिमेकीको पनि खेल मैदान यहीँ।
अहिले त संसार खेल मैदान हो, प्लिज, नेपाल मात्रै होइन, संसार खेल मैदान हो आज। अमेरिका आफै पनि खेल मैदान हो आज। किन भन्दाखेरि तपाईँको त्यहाँको महँगीको पिरलो र त्यसपछि गएर त्यहाँ चाहिँ जुन खालको चाहिँ अहिलेको ट्रम्प एडमिनिस्ट्रेसन आइसकेपछि चाहिँ माइग्रेन्टहरूलाई धपाउनेदेखि लिएर चाहिँ जुन खालका चाहिँ कामहरू भइरहेका छन् नि, एक हिसाबले अमेरिका समाजमा पनि एउटा आक्रोश बढ्दै गइरहेको स्थिति छ। त्यसले गर्दा म अमेरिका पनि आफै पनि चाहिँ एक हिसाबले खेल मैदानको रूपमा आइरहेको छ। क्यालिफोर्नियाले भनिरहेको छ कुनै दिन हामी छुट्टिन पनि सक्छौँ भनेर त त्यहीँ पनि आवाज उठेको छ। भनेपछि यो एउटा के हो त भन्दाखेरि संसारभर आज चाहिँ यो चाहिँ जुन स्थिति चाहिँ निर्माण भएको छ, अब यो सबैको बिहाइन्ड the reason के हो त भन्दाखेरि अहिलेको चाहिँ जुन अपनाइएको चाहिँ अर्थव्यवस्था, राजनीतिक चाहिँ ज्ञान प्रणाली होइन, तपाईँको चाहिँ सामाजिक तन्त्र कसैले पनि काम नगरे हो।
अब विश्व बदलावतिर जानुपर्ने हुन्छ र एकचोटि यो विश्वलाई चाहिँ जोगाउने हो भने एकचोटि आफ्नो मौलिक ज्ञान प्रणालीमा जानुपर्छ भनेर चाहिँ एक खालको सन्देश पनि चाहिँ आइरहेको स्थिति हो।
अब जस्तो मेन गरेर मुख्यतया ट्रम्प र मोदीकै रस्साकसी देखिन्छ। उनले त रसियालाई पनि ट्यारिफ लगाएका छन् होइन, आज सायद त्यो म्याच सकिँदैछ, फेरि उनका दूत पठाएर त्यहाँ भेटवार्ता वार्ता पनि गर्दैछन्।
भइरहेको छ, भइरहेको छ।
यो कस्तो खालको रणनीति हो के? भारतलाई तैँले चाहिँ रुससँग इन्धन नकिन है, यो बन्द गर, होइन भने ट्यारिफ लगाइदिन्छु भन्ने, आफू चाहिँ रुससँग कारोबार गरिराख्ने, युरोपले पनि कारोबार गरिराख्ने, अनि भारतमाथि चाहिँ घनप्रहार गरिराख्ने, यो के हो त यो?
यो यसलाई के भन्छ भने हाम्रो रिसर्चको ल्याङ्ग्वेजमा म तपाईँलाई भन्छु कि यो के हो भन्दाखेरि चाहिँ बाइनरी थट भनेर भन्छ कि। बाइनरी थट भनेको चाहिँ अरू संसार सबै जिरो, अमेरिका मात्रै एक हो। अरू सबै जिरो, अमेरिका मात्रै एक हो। संसारभरिको जति स्रोत र साधन छन् पहिला अमेरिकाले त्यसलाई उपभोग गर्ने हो, बाँकी र अल्पहल रह्यो भने अरूले खाने हो। सोच यति हो। यो सोचले चाहिँ आजसम्म चाहिँ 400 वर्ष चल्यो
तर यो सोच राख्दा विश्वका शक्ति राष्ट्रहरू सुपर पावर हुन खोजेकाहरू त एक ठाउँ आउने भयो नि त, अनि यसले टिक्न सक्छ त अमेरिका?
हो। त्यही भएर अब चाहिँ त्यसलाई उसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ धेरै जिस्काउँदै जाँदाखेरि र धेरै चलाउँदै जाँदाखेरि इमर्जिङ सुपर पावरहरू एक ठाउँमा आउने स्थिति आयो।
भुट्टिने कमिलाको जिउभरि प्वाख भन्छन् नि, त्यस्तो स्थिति पो देखिन थाल्यो त। हेर्नु त।
होइन, यो त के हो भन्दा त्यो 37 ट्रिलियन डलर हिजो त के थियो भन्दाखेरि चाहिँ डलर छापेर चाहिँ तिर्छु भन्ने खालको त अथवा चाहिँ कमोडिटी चाहिँ म किन्छु भन्ने थियो नि त। अब त डलर छापेर पनि चाहिँ अर्थ छैन। किन भन्दाखेरि अब ब्रिक्सले के गर्यो भन्दाखेरि चाहिँ लोकल करेन्सीमा चाहिँ कारोबार गर्न चाहिँ पाउने व्यवस्था गर्यो, पेमेन्ट सिस्टम निर्माण गरिसकेको स्थिति छ। भनेपछि जब डिडलराइजेसन हुन्छ अमेरिका त त्यही डलरलाई वेपन बनाएर हतियार बनाएर पो आजसम्म चाहिँ संसारभर चाहिँ यो वितण्डा मचाइरहेको थियो। अब त्यो वितण्डा मचाउने उसको हतियार नै चाहिँ भुत्ते भइसकेपछि चाहिँ त अब त के हो भन्दाखेरि उसले डिप्लोमेसी गर्ने हो कि यो बाहिरबाट थर्काए चाहिँ गर्ने हो कि उसले यी सम्पूर्ण चाहिँ अस्त्रहरू उसले प्रयोग गर्ने हो। तर अमेरिका फेरि युद्धमा कहीँ पनि जाँदैन।
आफू त लड्दैन। हेर्नु न, यस्तो भइरहँदा हेर्नु है, तपाईँले अघि 5वटा फ्रन्टका कुरा गर्नुभयो, हट स्पोट्सका कुरा गर्नुभयो।
हो हो
भेनेजुएलाको राष्ट्रपति मादुरोलाई पक्राउ गरेर बुझाउनेलाई 5 करोड अमेरिकी डलर घोषणा गरेको छ। यसअघि पनि गुइदो र मादुरोको त्यहाँ चुनावी प्रक्रिया हुँदा मादुरोले राष्ट्रपति हुँदा सडकबाट गुइडोलाई चाहिँ राष्ट्रपति घोषणा गर्यो।
हो गरे।
आज भेनेजुएलाको राष्ट्रपति मादुरोलाई पक्राउ गरेर बुझाउनेलाई 5 करोड अमेरिकी डलर पुरस्कार घोषणा गरेको छ। यस्तो उटपट्याङ काम किन गर्छन् भने के सम्भव छ मादुरोलाई पक्राउ गरेर बुझाउने?
यो के हो भन्दाखेरि अब होइन, यो प्वाख उखालिन लागेको हो कि त्यो एउटा के हुन्छ नि, हिङ नभए नि हिङ बाँधेको टालो भनेर भनिन्छ नि, आज त्यो परिस्थितिमा चाहिँ पुगेको स्थिति हो। किन भन्दाखेरि जब कुनै एउटा बुढो चाहिँ हात्ती देख्दाखेरि त हात्ती हो त, ठुलो हो त, डर लाग्छ त। जब त्यो बस्छ नि, बसेपछि कहिले पनि उठ्न सक्दैन, थला परिसकेपछि कहिले पनि उठ्न सक्दैन। र यो के हो भन्दाखेरि चाहिँ अलरेडी चाहिँ थला पर्ने चाहिँ प्रक्रियामा चाहिँ यिनीहरू प्रवेश गरिसकेको थियो।
थप बल पुर्याउने काम चाहिँ अझै गरिरहेछन्।
अब अहिले थप बल पुर्याउने काम के गर्यो त भन्दाखेरि ट्रम्पको पोलिसीले र ट्रम्पको चाहिँ तपाईँको चाहिँ डिप्लोमेसी नभएको र चाहिँ ट्रम्पको चाहिँ साँच्चै भन्दाखेरि चाहिँ त यो तहको शासनशैली ट्रम्पको हुन्छ हामीले पनि एक्सपेक्ट गरेका थिएनौँ। किन पहिलो कार्यकाल र अहिलेको कार्यकालमा चाहिँ उनी धेरै छिटो चाहिँ विफलतातिर गएको स्थिति चाहिँ देखिन्छ कि
ट्रम्प आएपछि विश्व चाहिँ बदलिन्छ भनिरहेको, झन् अमेरिका छिटो सकिने भयो, बाइडेनले भन्दा पनि छिटो सक्ने स्थिति देखिन थाल्यो,
होइन। अहिले त बाइडेन आए पनि ट्रम्प जो आए पनि सकिनु त छ,
तर छिटो हुने भयो।
यो छिटो होला होइन, न त सकिनु त निश्चित नै छ।
अब जस्तो यता कुरा गरौँ न, मोदी भारत र चीनको पनि आन्तरिक रूपमा त कलह त हो, जियोपोलिटिकल्ली उनीहरूको बिचको झगडा त बाहिर छताछुल्ल भएकै हो। गलवानमा जसरी लडाइँ चल्यो, 20 जना भारतीय सैनिक र 4 जना चिनिया सैनिक मरेपछि सम्भवतः पहिलोपटक मोदी र सी आम्ने सामने हुँदैछन् एकै ठाउँमा। हुन त यसअघि उनीहरूको साइडलाइन भेटघाट नभएको होइन। अब यो पटक उनीहरू चीनमा भेट्दैछन्, यसले के अर्थ राख्छ, के माने राख्छ, यसले ट्रम्पलाई के मेसेज दिन सक्छ, अथवा विश्व राजनीतिमा यो कस्तो सन्देश र सङ्केतका साथ आउन सक्छ?
होइन, ट्रम्पले जसरी आक्रमण गरे नि, रुसलाई पनि आक्रमण गरे, इन्डियालाई पनि आक्रमण गरे ट्रम्पले,
ट्यारिफको हिसाबले त चाइनालाई पनि गर्न खोजेका थिए, तर जेनेभामा पुगेर सम्झौता गर्न बाध्य भए।
बाध्य भयो, आक्रमण गरे। आक्रमण गरिसकेपछि इन्डिया पनि चाहिँ बाध्य भयो। हेर्नुहोस्, इन्डिया पनि चीन रुस एक ठाउँमा बस्नुपर्छ भनेर ऊ बाध्यात्मक स्थिति भयो। यदि यस्तै अवस्थामा चाहिँ चीन र इन्डिया नमिल्ने हो भने इन्डिया पनि 20 टुक्रा हुन सक्छ। आज पनि त्यो सामर्थ्य राख्छ क्या उसले, अमेरिकाले राख्छ, किनभने 800 ठाउँमा त उसको बेस क्याम्प छ नि त, सक्छ,
अमेरिकाले, त्यहीको भरमा त ऊ यस्तो गरिरहेछ होइन।
गरिरहेको छ। यो वितण्डाहरू मचाइरहेको छ भनौँ न, ताण्डव नृत्य गरिरहेको छ, उसले गर्न सक्छ। र भारतको चाहिँ प्रोजेक्ट कम्प्लिट भइसकेपछि, भारतको प्रोजेक्ट भनेको भारत टुक्र्याउने हो कि, त्यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि त्यसपछि चीन पनि टुक्र्याउँछ,
भारत कब्जामा भारतलाई चाहिँ क्याप्चर गर्ने,
क्याप्चर गर्ने, त्यसपछि चीनमाथि प्रहार गर्ने, चीन पनि टुक्रिन्छ त्यसपछि।
चीन हान्ने
त्यसले गर्दा यी दुइटैको बाध्यात्मक स्थिति हो। आज हिजोका हाम्रा सीमाका झगडाहरू के के छन् ती सबै थाहा राखौँ, तर पश्चिमाहरूले चाहिँ यसरी पेल्दै गर्दाखेरि एक ठाउँमा बसौँ भन्ने खालको त यी दुइटैको चाहना हो नि त। र यिनीहरू के हो भने आफ्नो राष्ट्र जोगाउनका लागि एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक परिस्थितिले बसेका हुन्। त्यस्तो सहृदय एकदम खुला हृदयको साथ चाहिँ त्यो बसे होइन। र यसमा कहीँ न कतै चाहिँ रुसले चाहिँ चीन र भारत एक ठाउँमा ल्याउनलाई ग्लुको काम पनि गरिरहेको छ, मध्यस्थताको।
भने यिनीहरू छुटिनेवाला छैनन्,
अब छुट्यो अनि यी छुट्यो भने सकिन्छ,
त्यो स्थिति आइसक्यो है।
आइसक्यो। यदि चीन र भारत चाहिँ अलग अलग ढङ्गबाट चाहिँ हिँड्न खोज्यो भने चाहिँ मान्नुहोस् भारत पनि चाहिँ टुक्रिन्छ, चीन पनि टुक्रिन्छ।
भने अब मोदीका खुट्टा दुईटा ढुङ्गामा छैनन्, अब एउटै ढुङ्गामा सवार छन्।
छैनन्, एउटै ढुङ्गामा
अबका बार ट्रम्पका सरकार सकियो।
सकियो, सकियो होइन।
त्यो नाटक थियो,
त्यो नाटक थिएन, भ्रम थियो, भ्रम थियो।
भ्रम थियो, मोदीको भ्रम चिरियो।
मोदीको भ्रम रियालिटीमा आउँदाखेरि अर्कै रहेछ भन्ने कुरा थाहा पाए।
भने विश्व यसरी अगाडि बढ्दैछ। अब हामी कहाँ चाहिँ के देख्नुहुन्छ त? यहाँ हेर्नुहोस् है, यहाँ त अनेक किसिमका भ्रष्टाचारका होइन, अनेक किसिमका, हामी त सामान्य कुरामा छौँ क्या, छाता भाँचिसक्यो, अब हामी त्यो छाताको तलको त्यो डन्डी समाएर हामी ओत लाग्न खोजिरहेछौँ, अब त्यो माथि ओत लाग्ने ठाउँ छैन। यहाँको राजनीति हेर्ने हो भने आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष नेताहरूसँग अथवा महामन्त्री द्वय उपसभापतिसँग बसेर रामहरि खतिवडालाई कुलिङ पिरियडको विषयमा राजीनामा दिन निर्देशन दिने, अब रामहरि बलिका बोका भने के भने थाहा छैन। प्रचण्डले एमसिसीमा त देउवाभन्दा कडा त ओली हुन् नि त एमसिसीको पक्षमा उभिने भनिरहँदा आफै एमसिसीको पुस्तक लोकार्पण गरेको तस्बिर सार्वजनिक हुने, रविको हामीले कुरा गरिसक्यौँ, माधव र झलनाथको झगडा देखिरहनु के हो यहाँ चाहिँ। अनि कृष्ण सिटोलालाई संयोजक बनाएर काङ्ग्रेसले संविधान संशोधन गर्ने अर्को एउटा पगरी गुथिरहेछ, के हो यहाँ? यहाँ चाहिँ के हो यो?
नेपालको इतिहासमा सायद बडा दुःखका साथ भनिरहेको छु मैले तपाईँलाई, अहिलेको सरकार जति कमजोर सरकार नेपालको इतिहासमै थिएन। भन्नुहुन्छ सङ्ख्याकै हिसाबले त दुई तिहाई हो नि त,
गणितको हिसाबले त अहिले जति बलियो त फेरि बिरलै छ नि
दुई तिहाईको सरकार कति कमजोर भने हो भनेर भन्नु होला नि। मैले व्यङ्ग्य गरे होइन, मैले रियालिटी भने हो। यो सरकार बलियो छ कसका लागि? दुर्गालाई थुन्नलाई, रविलाई थुन्नलाई होइन, नेपाली जनतालाई दमन गर्नलाई यो सरकार बलियो। तर इन्टरनेसनल म्याटरमा, नेपालको चाहिँ डेभलपमेन्टमा, सस्टेनेबल डेभलपमेन्टमा यो सरकार र नेपाली जनतालाई सेवा प्रवाह गर्ने हकमा इतिहासको सबैभन्दा कमजोर सरकार। अब यो कमजोर सरकारको चाहिँ धरातल कहाँनिर छ भन्दाखेरि चाहिँ दुई पार्टीमा छैन, दुई परिवारमा छ, ओली एन्ड देउवा परिवार।
देउवा।
दुईटाको पारिवारिक स्वार्थ मिलेको छ, सरकार छ, अरू कसैको स्वार्थ छैन त्यहाँनिर। पार्टीका कार्यकर्ताहरूमा पनि धेरै ठुलो चाहिँ निराशा छ, आम जनतामा त परै छोडिदिउँ, खातापिता गरेका कार्यकर्तामा पनि निराशा छ भनेपछि चाहिँ सरकार कस्तो होला यहीँबाट अनुमान गर्नुहोस्। र यो सरकारले अहिले चाहिँ यो जुन अहिलेको चाहिँ यो भू राजनीतिक परिदृश्य छ, भू राजनीतिक परिदृश्यमा चाहिँ आफूलाई कहाँनिर पोजिट गरिरहेको छ त भनेर भन्दाखेरि चाहिँ नेपालमा वामपन्थीहरू डेमोक्रेटभन्दा सत्ता स्वार्थका हिसाबले धेरै अगाडि छन् र डेमोक्रेटहरू प्रजातन्त्रवादी भनौँ काङ्ग्रेस। समस्या आज काङ्ग्रेसको के हो त भन्दाखेरि चाहिँ भ्यालु सिस्टममा चाहिँ काङ्ग्रेस बसिरहेको छ। त्यो भने चाहिँ के भन्दाखेरि वेस्टर्न भ्यालु सिस्टम र हाम्रो कित्ता भनेको चाहिँ वेस्टतिर नै हो भनेर चाहिँ जुन बसिरहेको छ, अथवा चाहिँ साउथतिर होइन, त्यो जुन भनेर बसिरहेको छ, त्यो भ्रमका कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेस समहाउ चाहिँ डिकेको अवस्थामा चाहिँ गइरहेको हो एज अ चाहिँ पार्टीका हिसाबमा हेर्दै गर्दाखेरि। भोलि त अब वामपन्थीको चाहिँ सहज के हुन्छ भन्दाखेरि ए भारत र चीन एक ठाउँमा आयो भने चाहिँ ल वाम एकता पनि हुने, र छिमेकीहरूलाई चाहिँ भरमग्दुर सहयोग गर्ने भनेर भनेको अवस्थामा चाहिँ त वामहरू चाहिँ ध्रुवीकरण भएर एक ठाउँमा बसेर चाहिँ आफ्नो किसिमको चाहिँ राजनीतिलाई सञ्चालन गर्ने स्थिति हुन्छन्। त्यसमा कडीको रूपमा चाहिँ विद्या भण्डारीदेखि धेरै चाहिँ निकालिएको त छँदैछ। त्यसमा चाहिँ विद्या भण्डारी भन्दा चाहिँ कडा भोलि चीन र चाहिँ भारतको चाहिँ समर्थक भएर चाहिँ ओलीजी आउन पनि सक्नुहुन्छ। काङ्ग्रेसहरू त्यहाँनिर एउटा चाहिँ किनारा लाग्न सक्ने स्थिति एउटा परिस्थिति त्यहाँनिर छ। र यो पार्टीभित्रको चाहिँ जुन याराङ र उरुङ चाहिँ यहाँले चाहिँ भन्नुभयो,
अब सिटोलालाई
सबैभित्र चाहिँ त्यो याराङ र उरुङ के भइरहेछ भन्दाखेरि चाहिँ हिजो के थियो भन्दाखेरि चीन र भारत पनि फरक ढङ्गबाट चाहिँ प्ले गरिरहेको थिए, पश्चिमाहरू पनि फरक ढङ्गबाट प्ले गरिरहेको थिए। अबको सिनारियो भनेको चीन र भारत एक ठाउँबाट प्ले गर्दै गर्दाखेरिमा चाहिँ तेस्रो शक्ति, नयाँ शक्ति कुनै इमर्ज भएर आउन सक्ने स्थिति पनि रहन सक्छ। किनभने 14 दिन आन्दोलन भयो भने त सारा तख्ता पलट हुँदो रहेछ नि त, त्यो त हामीले देख्यौँ नि त। चाहे त्यो श्रीलङ्काको घटना भनौँ, चाहे पाकिस्तानमा चाहिँ उसलाई फाल्दाको घटना भनौँ, चाहे बङ्गलादेश भनौँ, साउथ एसियामा एकदम जबरजस्त रूपमा आएको छ कि यो।
चाहे बङ्गलादेश भनौँ,
त्यस कारण नेपालमा पनि त्यो एउटा चाहिँ घटना चाहिँ आएर फेरि यिनीहरूबाट केही पनि चाहिँ पार लाग्दैन भन्ने खालको स्थिति भयो भने चाहिँ नयाँ चाहिँ छिमेकीहरूले जन्माउन पनि सक्छ। परिस्थिति त्यति चाहिँ अनुकूल छ।
नयाँ दल
नयाँ भने नयाँ शक्ति भनौँ न,
भनेको विद्या भण्डारीलाई एमाले रोकिरहँदा नि यहाँ उहाँले त सम्पर्क कार्यालय खोल्नुभयो, कहाँ खोल्नुभयो?
रोकिरहँदा
2048 सालमा मदन भण्डारीले चुनाव प्रचार प्रसार अभियान थालेको घरै रोज्नुभयो के
एक्ज्याक्टली हो त। होइन, तपाईँ मान्नुहोस् न एकछिन भने यिनीहरूबाट पार लाग्दैन, यिनीहरूबाट चाहिँ थ्रेट महसुस गर्यो आजको लिडरसिपबाट भने त भोलि काङ्ग्रेस पार्टीमा चाहिँ शेखर कोइरालाले नेतृत्वमा लिएर आउन पनि सक्ने भए, यदि चाहिँ दुईवटा छिमेकी एक ठाउँमा बस्यो भने विद्या भण्डारीलाई पनि चाहिँ म एमालेको नेतृत्वमा लिएर आउन सक्ने सामर्थ्य त राख्ने भयो नि त।
भने कुनै त्यस्तो वातावरण बन्दैछ कि विकल्पका लागि?
एउटा बन्दैछ, निश्चित रूपमा एउटा वातावरण बन्दैछ। सम्भवतः नेपालमा अगस्त क्रान्तिको सम्भावना पनि छ।
अगस्त क्रान्ति, अक्टोबर क्रान्ति भन्ने त सुन्या हो, फेरि अगस्त क्रान्ति नेपालमा आयो होइन, रुसको अक्टोबर क्रान्ति त झलझली आउँछ होइन।
सुने, अगस्त क्रान्ति भन्छ, अर्को अगस्त क्रान्तिको चाहिँ त्यो सुने हो होइन, बोल्सेभिक अक्टोबर क्रान्ति हामीले सुने हो। अगस्त क्रान्ति पनि चाहिँ एउटा साउथ एसियाको चाहिँ ऊ हो, आइडेन्टिटी हो।
कहाँ भएको थियो त्यो?
यो त जनरली अहिले चाहिँ 10 वर्षमा चाहिँ तपाईँले मोदीका हरेक चाहिँ स्टेपहरूलाई हेर्नुभयो भने चाहिँ अगस्तमा मात्रै गरिरहेछ उसले, त्यो पनि अगस्त 5 मा गर्छ क्या उसले जनरली।
अगस्त 5 त गइसक्यो क्यारे।
गइसक्यो होइन, अगस्त महिनाभरि जान्छ कि त्यो, अगस्त महिनाभरि जान्छ।
ए
त्यसले गर्दाखेरि चाहिँ एउटा अगस्त क्रान्तिको चाहिँ स्थिति पनि छ। र सम्भवतः इन्ड अफ अगस्त हो कि कहिले हो हाम्रो प्रधानमन्त्रीजीको भारत भ्रमण?
भदौ 31 भनेपछि अगस्तमै होला।
भदौ 31 भनेपछि त्यो सेप्टेम्बर, अगस्त सेप्टेम्बरमा गयो।
अगस्त पर्दैन, सेप्टेम्बरमा पर्यो, सेप्टेम्बर पर्यो।
त्यसले गर्दाखेरि अगस्तमा एउटा क्रान्ति हुनुपर्छ कि
प्रधानमन्त्री जानु अगाडि नै हुन्छ।
जानु अगाडि नै एउटा क्रान्तिको चाहिँ सम्भावना छ।
जस्तो धेरै सन्देह थियो प्रधानमन्त्रीको इन्डिया भ्रमण हुन्छ कि हुँदैन
होइन, प्रधानमन्त्री साँच्चै नै चाहिँ भारतसँग सम्बन्ध सुधार गर्ने, चीनसँग सम्बन्ध सुधार गर्ने हिसाबले जानुभयो भने त उहाँलाई राम्रोसँग थाहा छ, हिजो चीनसँग सम्बन्ध सुधार गर्दै गर्दाखेरिमा र भारतसँग सम्बन्ध सुधार गर्दै गर्दाखेरि 3.5 वर्षमा उहाँ अदालतबाट फालिएको उहाँलाई थाहा छैन।
होइन। कतिपयले के
त्यसले गर्दाखेरि उहाँले त त्यो कुरा त बुझ्नुहुन्छ नि। यहाँ शक्तिको चाहिँ प्रभाव र पहुँच कसको छ त्यसको चाकडी गरियो भने सरकार टिक्न सकिँदैन भने त उहाँलाई राम्रोसँग थाहा छ नि त। त्यसले गर्दाखेरि उहाँले लिने चाहिँ अबको रणनीति भनेको चाहिँ महत्त्वपूर्ण छ। किनभने काङ्ग्रेसले त अब मूल रूपमा चाहिँ देउवा फ्यामिलीलाई चाहिँ सेफ गर्न सक्यो भने चाहिँ अहिले सबभन्दा ठुलो उपलब्धि नै त्यही हुँदैछ कि। त्यसले गर्दा प्रधानमन्त्रीको चाहिँ अहिलेको खेल चाहिँ निकै नै इन्ट्रेस्टिङ हुन्छ।
जस प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ कि हुँदैन भन्ने सन्देह थियो, जब मिश्री आए इन्डियाबाट यो क्लियर भयो, भदौ 31 सम्म सरकार ढल्दैन
आएपछि क्लियर भयो होइन, कलर रिभोल्युसन भयो भने त 14 दिनमा पनि ढल्न सक्छ नि त।
भने भ्रमण नहुन सक्छ भन्ने जस्तो पनि भयो। भनेको अब यो चाहिँ
सुन्नुहोस्, म अर्को पनि भन्छु यसमा, बङ्गलादेश र हामी सँगै चाहिँ 2026मा लो इन्कम कन्ट्रिजबाट मिडल इन्कम कन्ट्रिजमा चाहिँ ग्रेजुएट हुँदैछौँ भनौँ न। अब बङ्गलादेशको त पाटो त करिब करिब टुङ्गिएको छ। अब हाम्रो पनि एउटा कलर रेभोल्युसन भइदियो भने त्यो पाटो टुङ्गिन्छ र हामी फेरि लो इन्कम कन्ट्रिजमा चाहिँ हुने स्थितिमा चाहिँ जान पनि सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सम्भवतः नेपालको त्यो यात्रालाई रोक्नको लागि पनि सायद कलर रेभोल्युसन नेपालमा जरुरी हो कि फेरि हुन्छ,
कलर रेभोल्युसन भयो भने चीन र भारतलाई फेरि एकपटक खतरा हुने भयो, फेरि च्यालेन्ज आउँछ होइन।
एकपटक फेरि च्यालेन्ज आउँछ, फेरि च्यालेन्ज आउँछ।
भएन भने चाहिँ वेस्टर्नले च्यालेन्ज भयो नि त।
भएन भने त वेस्टर्न त मोरलेस एसियाबाट स्विप हुने स्थितिमा हो।
अब यही बेला नेपाली काङ्ग्रेसभित्र संविधान संशोधनको विषयलाई ल्याएर कृष्णप्रसाद सिटौला, जो 12 बुँदेका व्याख्याता हुन्, 12 बुँदेका योजनाकार हुन्, यो देशलाई यहाँसम्म ल्याउनु, धर्मनिरपेक्षतामा लैजानु, गणतन्त्रमा लैजानु, सङ्घीयतामा लैजानु, गिरिजाप्रसादलाई गलत सल्लाह दिनु, सुशील कोइरालालाई गलत सल्लाह दिनु, आजको सम्पूर्ण यो फोहोरी खेलको एउटा प्लानर हुन् नि त। उनलाई काङ्ग्रेसले फेरि संविधान संशोधन गर्नका लागि, कुरा गर्नका लागि संयोजकको जिम्मेवारी दिने कुरा आइरहेछ। के हुन्छ?
अब
कलर रिभोल्युसन अथवा अरू कुरा रोक्न
होइन, उनको क्रियाशीलता जति बढ्दै जान्छ त्यति चाहिँ नागरिकमा यो संविधानप्रति चाहिँ झन आक्रोश बढ्दै जान्छ। सिटौला भने त त्यो पात्र हो नि त, सबैलाई झुक्क्याएर यहाँसम्म लिएर आएको पात्र हो नि त। त्यो भएर सिटौलालाई फ्रन्टमा ल्याउनु भनेको चाहिँ यो संविधान यो व्यवस्थाप्रति झन निराशा र झन आक्रोश पैदा गर्ने चाहिँ स्थिति हो। सायद काङ्ग्रेसले कुनै बुझेर कुनै एउटा कार्डको लागि चाहिँ प्रयोग गरेको हो कि जस्तो लाग्छ मलाई।
यो के हुन सक्छ?
संविधान संशोधनको लागि त कृष्ण सिटौला अगाडि बढेर त एक इन्ची पनि त अगाडि बढ्दैन कि। हिजोको कृष्ण सिटौला होइन नि आजको कृष्ण सिटौला भने त। हिजोको कृष्ण सिटौला आफ्नै शक्ति थियो, तर आज कृष्ण सिटौलाको चाहिँ नङ्ग्राहरू चाहिँ खुइलिएको कृष्ण सिटौला हो नि त। उसले वार्ता गरेर केही गरेर चाहिँ कसैलाई चाहिँ समन्वयमा लिएर आउँछु भन्नु यो बेकार कुरा हो कि।
हामीले
त्यसैले यो एउटा कार्डको रूपमा, कुन कार्डको रूपमा प्रयोग भएको थाहा छैन।
यति चर्चा गरिरहँदा अब अन्तिममा अगाडि दुईटा देखियो कुरा होइन, एउटा कलर रिभोल्युसनको देखियो, एउटा चीन र भारतको इन्ट्रेस्टमा यहाँ कुनै अर्को एउटा शक्ति इस्टाब्लिस गर्ने कुरा देखियो यहाँले भनेअनुसार।
शक्ति भने चाहिँ पार्टीभित्रैबाट पनि आफ्नो फेभरको शक्ति पनि आउन सक्ने भए।
तर त्यसरी फुटेका शक्तिहरू त निष्क्रिय भएर गएका, कतिपय पुरानै पार्टीमा फर्किनु परेका पुराना इतिवृत्तान्त त छन् नि।
अनि यसो त्यसलाई त
फुटेर गएको त सायद शेरबहादुर देउवा मात्रै होला फर्केर सभापति बन्न सके,
होइन, यसरी पनि बुझौँ, काङ्ग्रेस आई काङ्ग्रेस पार्टीबाट फुटेर बन्या हो कि, इन्दिरा गान्धीले बनायो हो कि फुटेर, अनि त्यहाँको काङ्ग्रेस त सकियो, काङ्ग्रेस आइरह्यो नि त। त्यो त फ्यामिली लिगेसी is important. काङ्ग्रेसमा चाहिँ शेखर कोइराला पार्टी फुटेर गयो भने शेरबहादुरको जस्तो हाल हुँदैन,
तर त्यो कलङ्कको टिको लगाउला नि।
लाउलान् नलाउलान् उनको कुरा भयो।
विद्या भण्डारीले त्यो मदन भण्डारीले स्थापित गरेको पार्टीको कलङ्कको टिको लाउने नि त होइन।
विद्या भण्डारी होइन, मदन भण्डारीले स्थापित गरे होइन 2006 सालमा, होइन 2006 साल
सिद्धान्त भने सिद्धान्त जब जता उनले इस्टाब्लिस गरे नि, एमाले त जब जता हो नि।
होइन, एमाले जब जबबाट अब वैज्ञानिक समाजवादतिर जाने भनेर चाहिँ बेला बेलामा महासचिवको चाहिँ आइरहेको हुन्छ नि त। एमाले अब छोड्दै जान्छ जब जब, त्यो जब जब विद्या भण्डारीले नै पाउनुहुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ जब जब मान्ने जति चाहिँ भोलि विद्या भण्डारीले सङ्गठित गर्दै गर्दाखेरिमा त एमाले भन्ने पार्टी रहला त,
ए भनेपछि काङ्ग्रेसको लिगेसीले एउटा धार बोक्न सक्छ, एमालेको लिगेसी बोकेकोले अर्को धार बोकेर यहाँ नयाँ शक्ति जन्मिन सक्छ
लिगेसीले अर्को धार बोक्न सक्छ होइन, पार्टीभित्रै पनि नयाँ शक्ति जन्मिन सक्छ। त्यसपछि गएर पुरानो चाहिँ तपाईँको चाहिँ शक्ति त एज it is आज पनि नेपालमा छँदैछ त, त्यो पनि एउटा पावर सेन्टर त हो त।
भने अत्यन्त गम्भीर मोडमा आइयो। अब छिमेकीको हुने कि आकाशको हुने भन्नेमा चाहिँ
हामी एकदमै होइन, एक चरण त उनको लडाइँ त छँदैछ नि नेपाललाई लिएर आकाशको छिमेकी र चाहिँ इमिडिएट छिमेकीहरूको बिचमा त पर्छ नै त्यो।
हाम्रा
त्यसमा चाहिँ नेपालले आफूलाई ठिक ढङ्गबाट पोजिटिभ गर्न सक्छ कि सक्दैन? यो लिडरसिपले त सक्दैन। नयाँ लिडरसिप आएर चाहिँ त्यो चेन्ज गर्न सक्ने र चाहिँ नेपाललाई चाहिँ ड्राइभ गरेर चाहिँ एउटा स्टेबिलिटीतिर लिएर जान सक्ने चाहिँ अवस्था पनि रहन सक्छ। त्यसले गर्दाखेरि कृष्ण सिटौला नेतृत्वमा चाहिँ यदि संविधान संशोधनको चाहिँ एउटा वार्ता गर्ने टोली सोली त्यस्तो भयो भने चाहिँ सायद सम्भवतः छिटोभन्दा छिटो चाहिँ संविधानलाई चाहिँ तपाईँको चाहिँ विघटन गर्नेतिर चाहिँ उनी चाहिँ जान सक्छन्।
अब स्थिति त्यो देखिन्छ।
स्थिति त्यतातिर हो। र त्यसपछि नयाँ सिराबाट फेरि नेपालका चाहिँ सम्पूर्ण चाहिँ शक्तिहरूका बिचमा चाहिँ एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ गरेर चाहिँ नेपाललाई यसरी लिएर जानु भनेर चाहिँ जान पनि सकिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।